शिर उच्च राख्दै इस्युज अफ द डे का साथमा जगदम्बा स्टिल, देशको मेरुदण्ड जगदम्बा सिमेन्ट, क्विक सिजबल, नेपाल टप, सब ठिकठाक, Sagarmatha cement, classic take.
नमस्कार, इस्यु अफ द डे को यो श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, पछिल्लो पटक 12 दिनदेखि जारी आमरण अनसन डाक्टर गोविन्द केसीले तोड्नु भएको छ र जसका कारण यति बेला देशभरका स्वास्थ्य सेवा खुलेका छन् र डाक्टर केसीका माग पूरा गर्न सरकार तयार भएको छ। सप्तरीका एकजना व्यापारी अथवा जुत्ता सिलाएर आफ्नो जीविकोपार्जन गर्दै गरेका सत्यनारायण रामबाट जुस खाएर उहाँले यो अनसनको तोड्नु भएको हो। खास गरी 12 दिनसम्म आमरण अनसनमा बसेका केसीको माग पूरा गर्न सरकार आफू प्रतिबद्ध रहेको बताएको थियो र उहाँहरूबीच 13 बुँदे मागमा सम्झौता भएको छ र त्यसपछि टिचिङ अस्पतालमा देखिएको यो दृश्य हामी तपाईँलाई देखाउँदैछौँ। केही बेर अगाडिको यो दृश्य हो। टिचिङ अस्पतालमा डाक्टर गोविन्द केसीले आफ्ना 10 सूत्रीय माग राखेर आमरण अनसन गर्नुभएको थियो र आमरण अनसन तोडिँदाको दृश्य हो यो हामी तपाईँलाई देखाइरहेका छौँ। टिचिङ अस्पताल परिसरमा केही बेर अगाडि देखिएको दृश्य, सप्तरीका जुत्ता सिलाएर आफ्नो जीविकोपार्जन गर्दै आएका सत्यनारायण रामबाट उहाँले जुस खाएर
दर्शकहरू, यो दृश्य प्राध्यापक डाक्टर गोविन्द केसीले जुन 12 दिनदेखि अनसन बस्नु भएको थियो र उहाँले आज अनसन तोड्दै हुनुहुन्छ। सरकार र प्राध्यापक पक्ष र उहाँका प्रतिनिधिबीच भएको सहमति अनुसार उहाँले अनसन तोड्दै हुनुहुन्छ र उहाँलाई यति बेला त्रिवी शिक्षण अस्पताल परिसरभित्रै एकजना बिरामी सप्तरीका 43 वर्षीय सत्यनारायण रामले अनसन तोडाउँदै हुनुहुन्छ।
अनसन तोड्नु भएको हो र अनसन तोड्दाखेरि देखिएको यो दृश्य हो। र टिचिङ अस्पताल परिसरमा जुत्ता सिलाएर दैनिकी गुजार्दै आएका सत्यनारायण रामबाट उहाँले जुस खाएर केही बेर अगाडि आफ्नो 12 दिने आमरण अनसन अन्त्य गर्नुभएको हो।
यो दृश्य देखाउँछौँ।
उहाँले 10 सूत्रीय माग राखेर आमरण अनसन थाल्नु भएको थियो र उहाँले राखेका मागहरू पूरा गराउनका लागि सरकार र उहाँबीच 11 सूत्रीय सम्झौता भएको छ र सम्झौता अनुसार केदार भक्त माथेमा संयोजक रहेको समितिबाट प्रतिवेदन प्राप्त भई स्वास्थ्य शिक्षा नीति बनेपछि सोही बमोजिम हुने गरी नीति र कानुन नबनेसम्म सम्बन्धन दिने र विस्तार गर्ने सम्बन्धी कुनै पनि काम कारबाही नगर्ने उल्लेख छ। यस सम्बन्धमा सम्माननीय प्रधानमन्त्री तथा कुलपतिले शिक्षा मन्त्रीलाई दिनुभएको निर्देशन संलग्न छ। नम्बर 2 मा सम्झौता भएको छ। अर्को, अनियमितता छानबिन गर्न गठित श्री जयराम गिरीको नेतृत्वको समितिले दिएको प्रतिवेदन। यो केही बेर अगाडिको दृश्य हो जहाँ अनसन स्थलबाट डाक्टर केसीलाई आइसियुमा सार्न उपचारका लागि सारिँदै गरेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। केही बेर अगाडि टिचिङ अस्पतालको आमरण अनसन स्थलबाट डाक्टर केसीलाई आइसियु कक्षमा लैजाने तयारी भइरहेको छ र यो केही बेर अगाडिको मात्रै दृश्य हो। हामी टिचिङ अस्पतालको यो दृश्य तपाईँलाई देखाइरहेका छौँ दर्शकहरू। र डाक्टर केसीले उठाएका मागहरू पूरा गराउनका लागि सरकार आज राजी भएको थियो र राजी भएपछि आजै उहाँले केही बेर अगाडि जुत्ता सिलाएर आफ्नो व्यवसाय सञ्चालन गरिरहेका सत्यनारायण रामबाट जुस खाएर अनसन तोड्नु भएको थियो र प्रधानमन्त्री सुशील कोइरालाले उहाँलाई अनसन तोडाउने भनिए पनि उहाँले त्यो नमानेपछि त्यसलाई अस्वीकार गर्नुभएको थियो र अस्पतालकै स्वीपर वा जुत्ता सिलाएर कुनै व्यवसाय गर्ने एकजना तल्लो तहबाट काम गरिरहेका कर्मचारीबाट जुस खाएर आफ्नो अनसन तोड्ने उहाँले बताउनु भएको थियो र त्यही अनुसार टिचिङ अस्पताल परिसरमा जुत्ता सिलाउने काम गर्दै आउनुभएका सप्तरीका सत्यनारायण रामले उहाँलाई जुस खुवाएपछि उहाँ अनसन तोड्नका लागि राजी हुनुभएको हो र सरकार र उहाँहरूबीच 11 सूत्रीय मागमा हस्ताक्षर भएको छ। सरकारको तर्फबाट प्राध्यापक डाक्टर गोविन्दराज पोखरेल, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, त्यसैगरी मुख्य सचिव लीलामणि पौडेलले हस्ताक्षर गर्नुभएको छ भने प्राध्यापक डाक्टर गोविन्द केसी र नेपाल चिकित्सक सङ्घको तर्फबाट डाक्टर अध्यक्ष डाक्टर अञ्जनी कुमार झाले हस्ताक्षर गर्नुभएको छ। यो केही बेर अगाडिको दृश्य हो र डाक्टर केसीलाई यति बेला आमरण अनसन स्थलबाट आइसियु कक्षमा लैजाने तयारी भइरहेको छ। र केही बेर अगाडिको यो दृश्य टिचिङ अस्पतालमा उहाँ जुन ठाउँमा आमरण अनसन बस्नु भएको थियो त्यो ठाउँबाट उहाँलाई सोझै आइसियु कक्षमा लगिएको छ र यो लैजानु पूर्वका दृश्यहरू हामी तपाईँलाई देखाइरहेका छौँ, जहाँ डाक्टर गोविन्द केसीले आफ्नो माग पुरा गराउनका लागि आमरण अनसन बस्नु भएको थियो। यही आमरण अनसनका कारण यति बेला सरकार 11 बुँदे सम्झौता गर्न बाध्य भएको छ भने नेपालका चिकित्सकहरू आफ्नो काम छोडेर सडकमा ओर्लिएका थिए र नाराबाजी गरेका थिए। बुधबारबाट सुरु भएको डाक्टरहरूको आन्दोलनका कारण सरकारलाई थप दबाब परेको थियो र यही दबाबका बीचमा सरकारले 11 बुँदे सम्झौता गरेको छ र डाक्टर केसीले उठाएका 10 सूत्रीय माग 11 बुँदे सम्झौतामा गएर टुङ्गिएको छ। आजै केही दिउँसो सम्झौता भएको थियो र सम्झौता भएपछि डाक्टर केसीले केही बेर अगाडि सत्यनारायण रामबाट जुस सेवन गरी आमरण अनसनको अन्त्य गर्नुभएको छ। सप्तरीका स्थायी बासिन्दा सत्यनारायण राम टिचिङ अस्पताल परिसरमा जुत्तामा पालिस लगाउने काम गर्नुहुन्थ्यो र उहाँकै हातबाट जुस सेवन गरी डाक्टर केसीले, गोविन्द केसीले आफ्नो माग पुरा भएको भन्दै आमरण अनसन तोड्नु भएको छ। अब उहाँले आमरण अनसन तोडेपछि अथवा तोड्दै गरेका दृश्यहरू हामी तपाईँलाई देखाइरहेका छौँ, जहाँ डाक्टर केसीलाई आमरण अनसन स्थलबाट खास गरी यो केही बेर अगाडि आइसियु कक्षमा लैजाने तयारी भइरहेको छ र हाम्रा टिभी जर्नलिस्ट नवराज पाण्डे केही बेर अगाडि टिचिङ अस्पताल परिसरमा हुनुहुन्थ्यो र हामी टिभी जर्नलिस्ट नवराज पाण्डेलाई जोड्न कोसिस गरेका छौँ र नवराज, उहाँले कसरी दर्शकहरू केही बेर अगाडि टिचिङ अस्पताल परिसरमा आमरण अनसनको अन्त्य भएको छ र 12 दिन लामो आमरण अनसनको अन्त्य भएपछि देशभरका स्वास्थ्य सेवाहरू यति बेला खुलेका छन् र देशैभरका स्वास्थ्य सेवाहरू सुचारू भएका छन्। डाक्टर केसीलाई
अनसन बस्दै आउनुभएका आदरणीय प्राध्यापक डाक्टर गोविन्द केसीको पाँचौं पटकको अनसन आज 12 दिनको दिन समापन अन्त्य हुन गइरहेको कुरा यहाँहरूमा सुनाउनु पर्दा मलाई निकै गर्व महसुस भइरहेको छ। म कार्यक्रमलाई लामो बनाउन चाहन्न। यस आजको लडाइँ जारी नै रहनेछ।
दर्शकहरू केही बेर अगाडि आमरण अनसन तोड्नु अगाडि यहाँ भइरहेको दृश्य, यहाँ भइरहेको गतिविधि हामी तपाईँलाई देखाइरहेका छौँ, जहाँ मुख्य सचिव लीलामणि पौडेल, त्यसैगरी राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गोविन्द राज पोखरेललाई पछिल्लो पटक सरकारले डाक्टर केसीको आमरण अनसन तोडाउने जिम्मेवारी दिएको थियो र नीतिगत निर्णय गर्न सक्ने गरी यो समितिलाई दिएको जिम्मेवारी आजबाट पुरा भएको छ र पाँचौं पटकको आमरण अनसन डाक्टर केसीले 12औं दिनमा तोड्नु भएको छ र सप्तरीका एकजना साधारण व्यक्ति सत्यनारायण रामको हातबाट जुस सेवन गरी उहाँले 12औं दिन लामो आमरण अनसन तोड्नु भएको हो र आमरण अनसन तोडिँदा यति बेला टिचिङ अस्पताल परिसर पुरै हर्षित छ र देशभरिका चिकित्सकहरू हर्षित छन्। अस्पतालका सेवाहरू यति बेला फेरि सुचारू भएका छन् र आमरण अनसनको समर्थनमा नेपाल चिकित्सक सङ्घले देशभरका अस्पतालका सेवाहरू, ओपिडी सेवाहरू ठप्प पारेको थियो र देशभरका अस्पतालका सेवाहरू ठप्प हुँदा हजारौं बिरामीहरू प्रभावित भएका थिए र नेपाल चिकित्सक सङ्घका अनुसार राजधानी उपत्यकामा मात्रै 40,000 र देशभरि गरी हजारौं हजारको सङ्ख्यामा बिरामीहरू मर्कामा परेका छन्। डाक्टर केसीको मागमा समर्थन जनाउँदै नेपाल चिकित्सक सङ्घले देशभरिका स्वास्थ्य सेवा ठप्प पार्ने निर्णय गरेको थियो र सोही निर्णय कार्यान्वयन गराउनका लागि डाक्टरहरू सडकमा ओर्लिएका थिए र उनीहरू इमर्जेन्सी बाहेकका सबै सेवा बन्द गरी सडकमा ओर्लिएका थिए र यो टिचिङ अस्पताल परिसरमा डाक्टर गोविन्द केसीले 12औं दिन पाँचौं पटकको आमरण अनसन 12औं दिन पुरा गरेर 12औं दिनका दिन तोड्दै गरेका दृश्यहरू हामी तपाईलाई देखाइरहेका छौँ र केही बेर अगाडि उद्घोषकले भन्नुभएको थियो र
सम्बन्धमा।
दर्शकहरू, पाँचौं पटकको आमरण अनसन डाक्टर केसीले तोड्नु भएको छ र डाक्टर केसीले पाँचौं पटकको आमरण अनसन 12औं दिनका दिन तोड्नु भएको हो। खास गरी देशको चिकित्सकीय क्षेत्रमा भएका विकृति र विसङ्गति हटाउन माग गर्दै उहाँले आमरण अनसन गर्नुभएको थियो र त्यसलाई सरकारले पूरा गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। 10 सूत्रीय माग राखेर आमरण अनसन थालेका डाक्टर केसीको माग पूरा गराउनका लागि सरकारले 11 बुँदे सम्झौता गरेको छ, जुन सम्झौतामा देशको स्वास्थ्य नीति बनाउने कुरा उल्लेख छ र 3 महिनाभित्र देशको स्वास्थ्य नीति संसदमा प्रस्तुत गर्ने प्रतिबद्धता सरकारको तर्फबाट आएको छ। त्यसैगरी मेडिकल कलेजहरूलाई अब नयाँ नीति नबनेसम्म सम्बन्धन नदिइने उल्लेख गरिएको छ। त्यसैगरी विभिन्न स्वास्थ्य क्षेत्रमा भएका विकृति र विसङ्गतिहरू हटाउनका लागि डाक्टर केसीले 10 बुँदामा उठाएका मागहरूलाई सरकारले 11 बुँदामा सम्बोधन गरेको छ। सरकार र डाक्टर केसी बीच यति बेला यो सम्झौतामा हस्ताक्षर भइसकेको छ। डाक्टर केसीका तर्फबाट नेपाल चिकित्सक सङ्घले हस्ताक्षर गरेको छ भने केही बेर अगाडि डाक्टर केसीले आमरण अनसन तोड्नु भएको थियो। सप्तरीका सत्यनारायण रामबाट उहाँले जुस सेवन गरी वार्ता टोलीका संयोजक गोविन्दराज पोखरेल आफ्ना भनाइ राख्दै हुनुहुन्छ।
सुभाष अधिकारी र यही मजदुरी गरिराख्नुभएका एकजना श्रमिक सत्यनारायण रामको हातबाट अनसन तोड्दै हुनुहुन्छ र उहाँले जुस सेवन गर्दै हुनुहुन्छ। हामीले दृश्य देखाइरहेका छौँ दर्शकहरू। विकृत विसङ्गति रोक्न भन्दै 12 दिनसम्म अनसन बस्नुभएका प्राध्यापक डाक्टर गोविन्द केसीले भर्खरै अनसन तोड्नुहुन्छ। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। दुईजना, एकजना श्रमिक र एकजना बिरामी बालकको हातबाट वितरण गर्नुभएको छ। सदस्य समेत रहनुभएका राष्ट्रिय जुन आयोगका उपाध्यक्ष प्रोफेसर डाक्टर गोविन्दराज पोखरेल पनि यहाँ उपस्थित हुनुहुन्छ र उहाँले पनि प्राध्यापक डाक्टर गोविन्द केसीलाई जुस खुवाउनु भएको छ र उहाँले 12 दिन लामो पाँचौँ पटकको अनसन 12 दिनपछि आज तोड्नु भएको छ। सरकार र उहाँका प्रतिनिधि भएको वार्ता सम्पन्न भएसँगै कृषि विज्ञान नेपालका मुख्य सचिव लीलामणि पौडेल र प्राध्यापक डाक्टर गोविन्दराज पोखरेलले उहाँ सँगको जुन सहमति भएको थियो त्यसपछि उहाँले 12 दिनमा अनसन तोड्नु भएको छ र यहाँ उपस्थित आम नागरिक तथा शिक्षा र स्वास्थ्य क्षेत्रका सम्बद्ध अधिकारीहरू तथा सरकारका पक्षहरूले अब फेरि प्राध्यापक डाक्टर गोविन्द केसीले अनसन बस्न नपरोस् र नेपाल सरकारले पटक पटक गरेको सम्झौता तथा सहमतिहरू पूर्ण रूपमा कार्यान्वयन गरोस् भन्ने अपेक्षासहित कामना समेत गरिरहेका छन्। यससँगै आजबाट प्राध्यापक डाक्टर गोविन्द केसीको अनसन तोडिएसँगै नेपाल चिकित्सा सङ्घले आयोजना गरेको र आह्वान गरेको आन्दोलन समेत फिर्ता भएको तथा सरकारी अस्पतालका ओपीडी लगायत सम्पूर्ण सेवाहरू अहिलेबाट नै सुचारू भएका छन्।
छ र सम्पूर्ण निजी।
दर्शकहरू, यो दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ।
डाक्टर गोविन्द केसीले आफ्नो माग पुरा भएपछि हात हल्लाएर आफ्ना समर्थकहरूलाई अभिवादन गर्नुभएको छ र उहाँको माग पुरा भएपछि उहाँले डाक्टर गोविन्द केसीले आफ्नो भनाइ कसरी राख्नु भएको छ र त्यसपछि उहाँले के भन्नुभएको छ सम्बोधनका क्रममा र हामी तपाईँलाई त्यो प्रसङ्ग जोड्ने कोसिस गरिरहेका छौँ। डाक्टर गोविन्द केसीले आफ्नो माग पुरा भएसँगै टिचिङ अस्पताल परिसरमा जुत्ता सिलाएर
घाम देखिँदैछ, खुसी लागेको छ। यस्तो घाम चाहिँ अब स्वास्थ्य क्षेत्रमा पनि उदाउँछ कि भन्ने आशा गरेको छु है। यसको लागि चाहिँ अब वास्तवमा के छ भनेदेखि हाम्रो चाहिँ हामीहरूले गत यो त पाँचौँचोटि हो, गत पाँचचोटि आन्दोलन गर्दाखेरि जुन सम्झौता भएको थियो त्यो सम्झौता कार्यान्वयन गर्नुको साथै उल्लङ्घन सरकारतर्फबाट, पदाधिकारीको तर्फबाट, दल नेतादेखि लिएर सबैतर्फबाट चाहिँ त्यो उल्लङ्घन भयो। त्यो उल्लङ्घन हुनु भनेको के हो भनेदेखि नेपाली 3 करोड नेपालीहरूको स्वास्थ्यको खेलवाड गर्नु हो, उनीहरूले खेलवाड गरेको थियो। अनि त्यसैको विरोधमा चाहिँ हामीले 3 करोड नेपालीले अपिल गऱ्यौँ तपाईँहरूलाई, अब हाम्रो चाहिँ माग चाहिँ तपाईँहरूसँग राख्छु अनि तपाईँहरूले नै यसलाई पुरा गरिदिनुहोस् भनेपछि यो चाहिँ ठुलो जनदबाब सिर्जना भयो र यो चाहिँ माग पुरा गर्न सफल भयो। यसको लागि हामी 3 करोड नेपालीलाई र के अरे विदेशमा बस्ने नेपालीहरूलाई पनि चाहिँ छौँ र त्यस्तै अर्को चाहिँ सञ्चारकर्मीज्यूहरूको यति महत्त्वपूर्ण भूमिका रह्यो कि उहाँहरूको के अरे चाहिँ योगदान नभएको भए सायद के अरे यो सफल नहुन पनि सक्थ्यो। त्यस कारणले उहाँहरूको चाहिँ महत्त्वपूर्ण सहयोगलाई चाहिँ आभारी छौँ र हामी नतमस्तक छौँ। अब यसमा त धेरै जसोले के अरे हाम्रो डाक्टर सुमनले धन्यवाद दिइसक्नु भएको छ। अब एउटा कुरो 3 करोड नेपालीहरूको लागि हो, त्यस कारणले उहाँहरूकै सहयोगबाट यो उपलब्ध भएको हो र यो चाहिँ उपलब्धि चाहिँ गुम्न पनि सक्छ, भविष्यमा गुम्न पनि सक्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ मासुको रूपमा 3 करोड नेपालीले नै लिनुपर्छ र उहाँहरूले नै यसको संरक्षण गर्नुपर्ने हुन्छ। र यति भन्दै यो समयमा म हार्दिक धन्यवाद दिन्छु। धन्यवाद।
दर्शकहरू, 12 दिनसम्म अनसन बस्नुभएका प्राध्यापक डाक्टर गोविन्द केसीले आज पाँचौं पटकको अनसन 12औं दिन बन्द गर्नुभएको छ र हामी तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। त्रिवी शिक्षण अस्पतालमा 12 दिनसम्म नेपालको स्वास्थ्य क्षेत्रमा देखिएको विकृति र विसङ्गति अन्त्य अनसन बस्नु भएको थियो। आज 12 दिन नेपाल सरकारका प्रतिनिधि तथा उहाँका तर्फबाट रहनुभएका राइतो सिंह र जीवन छेत्री लगायतका टिमसँगको वार्ता सफल भएसँगै बिहान र दिउँसो लामो समय पटक पटकको छलफलपछि उहाँको जुन विषयमा सम्बोधन गर्न सरकार तयार रहेको जुन एउटा प्रस्तावित मस्यौदासहित अनसनस्थल आइपुग्नुभएका मुख्य सचिव यामणी पौडेल र नेपालका राष्ट्रिय जनायकका उपाध्यक्ष समेत रहनुभएका प्राध्यापक डाक्टर गोविन्दराज पोखरेल सहित अनसनरत गोविन्द केसीका तर्फबाट रहनुभएका प्रतिनिधि सफल भएपछि उहाँले आज यो अनसन तोड्नु भएको छ र अनसन तोड्दै उहाँले आफूले पटक पटक गरेको सङ्घर्षको उपलब्धि 3 करोड नेपालीको भएको र यो संस्थागत नभइन्जेलसम्म सम्पूर्ण नेपालले यसको अपनत्व लिनुपर्छ र फेरि पनि यसका सहमति सम्झौताहरू कार्यान्वयन वा सहमतिमा पुग्न सकिएन भने हामी सबै नेपालीले यस्ता विषयमा फेरि पनि आँखा चिम्लेर बस्न हुँदैन र सक्दैनौँ।
भन्ने खालको मार्मिक अभिव्यक्ति पनि दिनुभएको छ। पाँचौं पटक अनसन बस्नुभएका प्राध्यापक डाक्टर गोविन्द केसीको यो 12औं दिनको अनसन तोडिएसँगै फेरि पनि एउटा प्रश्न चिन्ह खडा भएको छ। नेपालमा अब स्वास्थ्य नीति नभइन्जेलसम्म कुनै पनि नेपालको मेडिकल कलेजले सम्बन्ध
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट नवराज पाण्डे र टिचिङ अस्पतालको परिसरमा डाक्टर केसीले आमरण अनसन तोडेसँगै देखिएका दृश्यहरू र चुनौतीहरूका विषयमा कुराकानी गर्दै थियो र खास गरी सहमति के के बुँदामा भएको छ र के के बुँदामा डाक्टर केसीले सहमत भएपछि यो आन्दोलन तोडिएको हो त्यस विषयमा हामी जानकारी गराउने कोसिस गरेका छौँ र यति बेला सहमतिका बुँदाहरूका विषयमा वार्ता टोलीका संयोजक समेत रहेका लीलामणि पौडेलले हामीसँग भन्नुभएको र वार्तापछि र वार्ता सफल भइसकेपछि भएका सहमतिहरू के के थिए यो हेर्नुहोस्।
छानबिन गर्न गठित श्री जयराम गिरी नेतृत्वको समितिले दिएको प्रतिवेदन कारवाहीका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाउने। चिकित्सा शास्त्र अध्ययन संस्थान टुक्र्याउने गरी भएको सिनेटको निर्णय कार्यान्वयन नगर्न कुलपतिबाट पत्राचार भइसकेको। चिकित्सा शास्त्र सम्बन्धी आशयपत्र सम्बन्धन विस्तारित कार्यक्रम योग्यताक्रमका आधारमा विद्यार्थी भर्ना सिट थपघट र शुल्क सम्बन्धमा त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय र नेपाल मेडिकल काउन्सिलबाट भए गरेका काम कारवाहीका विषयमा छानबिन गरी 2 महिनाभित्र प्रतिवेदन पेश गर्न पुनरावेदन अदालतका पूर्व न्यायाधीश संयोजक रहेको एक छानबिन आयोग 7 दिनभित्र गठन गर्ने, सो समितिको प्रतिवेदनका सिफारिस अविलम्ब कार्यान्वयन गर्ने। चिकित्सा विश्वविद्यालय विधेयक आगामी 3 महिनाभित्र संसदमा पेश गर्ने। स्वास्थ्य शिक्षा नीति निर्माणका लागि बनेको समितिको प्रतिवेदन कार्यान्वयन गर्ने। चिकित्सा क्षेत्रका पदाधिकारीहरू विशिष्टता र वस्तुनिष्ठ आधारमा नियुक्त गर्ने राजनैतिक प्रतिबद्धता गर्ने र सो प्रतिबद्धता कार्यान्वयन गर्न 4 महिनाभित्र कानुनी व्यवस्था गर्ने। मापदण्ड पुरा नगर्ने मेडिकल कलेजलाई पुनः मूल्याङ्कन गरेर डिअफिलिएट गर्न सकिने स्पष्ट नीतिगत व्यवस्था सिफारिस गर्न श्री केदार भक्त माथेमा संयोजक रहेको समितिलाई कार्यादेश थप्ने। स्वास्थ्य सेवाका लागि आवश्यक चिकित्सा शास्त्र र अन्य सम्पूर्ण विषयका सबै कोर्सका सबै तहमा वैज्ञानिक शुल्क निर्धारण गर्न श्री केदार भक्त माथेमा संयोजक रहेको समितिलाई थप क्षेत्राधिकार दिने र सो सिफारिस आगामी शैक्षिक सत्रदेखि लागू गर्ने। सरकारी शिक्षण संस्थाहरूमा एमडी, एमएस, एमडिएस, डिएम र एमसिएच तहका शैक्षिक सत्र 2072-73देखि अध्ययन गर्ने विद्यार्थीलाई समावेश गर्ने गरी निशुल्क गर्ने। त्यसका लागि कार्यविधि र बजेटको व्यवस्था आगामी आबदेखि स्वास्थ्य मन्त्रालयले गर्ने। निजी कलेजको सम्बन्धमा श्री केदार भक्त माथेमा समितिले सिफारिस गरे बमोजिम हुने। 9. पाँचै विकास क्षेत्रमा आगामी 5 वर्षमा कम्तीमा एक एक सरकारी मेडिकल कलेज हुने नीति लिने र आगामी आबमा मध्यपश्चिमाञ्चलमा एक मेडिकल कलेज स्थापना कार्यलाई अगाडि बढाउने। काठमाडौँ विश्वविद्यालयबाट दिइएको विस्तारित कार्यक्रम सम्बन्धमा कानुनी प्रक्रिया पुर्याई स्थगन गर्नेतर्फ कारबाही चलाउने र तत्पश्चात अध्ययनरत विद्यार्थीको उपयुक्त व्यवस्थापन गर्ने। नेपाल चिकित्सक सङ्घसँग गरिएका सम्झौता र उक्त सङ्घले उठाएका मागमध्ये यहाँ सम्झौता भएका मागहरू यसै अनुसार हुने र बाँकी विषयमा सम्बन्धित मन्त्रालयमा सम्बोधन र कार्यान्वयनका लागि लेखी पठाउने। उपर्युक्त सहमतिका कार्यान्वयनको अनुगमन गर्न नेपाल सरकारका मुख्य सचिवको संयोजकत्वमा नेपाल चिकित्सक सङ्घका अध्यक्ष र प्राध्यापक डाक्टर वाइपी सिंह सदस्य रहेको एक कार्यदल गठन गर्ने। चिकित्सा शास्त्र अध्ययन संस्थान महाराजगञ्जका प्राध्यापक डाक्टर गोविन्द केसीले विभिन्न माग राखी गर्नुभएको अनसन र नेपाल चिकित्सक सङ्घले आह्वान गरेको आन्दोलन आजका मितिदेखि समाप्त गर्ने। नेपाल सरकारको तर्फबाट प्राध्यापक डाक्टर गोविन्दराज पोखरेल, लीलामणि पौडेल र प्राध्यापक डाक्टर गोविन्द केसी, नेपाल चिकित्सक सङ्घका तर्फबाट डाक्टर अञ्जनी कुमार झा।
दर्शकहरू, यही मागहरू सम्बोधन भएका छन् र यी मागले ती ग्रामीण क्षेत्रका नागरिकहरूलाई स्वास्थ्य सेवा पुर्याउने अपेक्षा गरिएको छ। आम नागरिकहरूले आशा गरेका छन् फेरि डाक्टर गोविन्द केसी छैटौं पटक आमरण अनसन बस्नु नपरोस् र त्यसका लागि सरकारले जुन मागहरू सम्बोधन गरेको छ 11 बुँदामा त्यसको अक्षरशः पालना हुन जरुरी छ, किनकि यस्ता मागहरू सम्बोधन गर्ने प्रतिबद्धता यस अघि पनि पटक पटक आइसकेका छन्। डाक्टर केसीले आमरण अनसन बसेसँगै पटक पटक सरकारले यस्ता प्रतिबद्धताहरू दोहोर्याउने गरेको छ, तर यो प्रतिबद्धता व्यवहारिक रूपमा कार्यान्वयन हुन नसक्दा डाक्टर केसी पाँचौं पटक 12औं दिनसम्म आमरण अनसन बस्न बाध्य भए र पटक पटक आमरण अनसन गर्न बाध्य नपारियोस्, आम नागरिकको स्वास्थ्यमाथि खेलवाड गर्ने कोसिस नहोस् र सरकारले गरेका यस्ता सम्झौताहरू कार्यान्वयन हुन्। र डाक्टर केसीले सुरुवातदेखि आफ्ना मागहरूलाई कसरी उठाउनु भएको थियो, उहाँ आमरण अनसन बस्दै गर्दा उहाँका मागहरू के थिए र डाक्टर केसीको स्वास्थ्य अवस्था कसरी क्रमशः खस्कँदै गएको थियो, अब प्रस्तुत गर्छौँ डाक्टर केसीले आफ्नो आमरण अनसन सुरु हुने दिन जे प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, यो हेर्नुहोस्।
मैले भनेपछि त्यही भएर भनेको छु, मैले जनतालाई के अरे मैले जनतालाई भन्ने हो, कसलाई भन्ने? प्रधानमन्त्रीलाई के अरे एउटा आशा गर्ने हो, अदालतलाई आशा गर्ने हो। अब उहाँहरू चाहिँ पनि यो के अरे नेपालीको के अरे स्वास्थ्यप्रति चाहिँ के अरे खेलबाड गर्नुहुन्छ भनेदेखि अब अरू कसलाई भन्ने हो त? कालो धन सेतो बनाउनलाई त्यो कम्पेन्सेसन दिने चाहिँ हुँदैन। त्यो के हुनु पऱ्यो के भनेदेखि कम्पेन्सेसन दिने हो भनेदेखि राम्रोसँग चाहिँ पहिला छानबिन गरेर त्यो स्रोत के हो, त्यो मेडिकल कलेज अथवा संस्थान के अरे बनाउनु आय स्रोत कहाँ हो, त्यसको पहिला चाहिँ छानबिन गरेर त्यो हुनुपर्छ। अनि त्यसपछि सरकारले के गर्छ त्यो गर्छ।
दर्शकहरू, चौथो पटकसम्म आमरण अनसन बसिसकेपछि पाँचौं पटक आमरण अनसन बस्दै गर्दा डाक्टर केसीले एक जायज माग उठाउनु भएको थियो, जसमा प्रधानमन्त्री सुशील कोइरालाले सम्बोधन गर्न सक्छन् वा सक्दैनन्, सक्दैनन् भने म जनता सामु जान तयार छु। डाक्टर केसीको यही भनाइलाई विभिन्न ठाउँबाट उनको पक्षमा समर्थन भयो र नेपाल चिकित्सक सङ्घले यसको समर्थनमा देशभरका ओपिडी सेवा बन्द गर्यो, जसका कारण सरकारलाई दबाव पर्यो र उहाँले उठाउनुभएका 10 सूत्रीय माग पूरा गर्नका लागि सरकारले 11 बुँदे सम्झौता गरेको छ। यो सम्झौता फेरि कागजको खोस्टो त हुने होइन, आम नागरिकको आशंका छ र पटक पटक आमरण अनसन बस्दै गर्दा पनि न्युज 24 टेलिभिजनसँगको कुराकानीमा डाक्टर केसीले बरु म मर्न तयार छु, आफ्ना मागहरू पूरा नभएसम्म झुक्न तयार छैन। डाक्टर केसीको आमरण अनसन बस्दै गर्दाको त्यही दृढ प्रतिबद्धता, इच्छा शक्ति अब देखाउँछौँ यो प्रसङ्गमा।
जबसम्म माग पुरा हुँदैन, जबसम्म माग पुरा हुँदैन तबसम्म आन्दोलन अनसन बस्छु। अब सरकार चाहिँ गैर जिम्मेवार, संवेदनहीन भयो हुँदैन। म चाहिँ त के अरे तिनको नेपालप्रति चाहिँ मेरो के अरे नागरिकको हिसाबले मेरो कर्तव्य छ। उहाँहरूको चाहिँ के अरे हकहितको उनीहरूको अधिकार, स्वस्थ रहेर जीवन पाउने जुन उनीहरूको अधिकार छ, जुन के अरे हनन गरिरहेको छ गर्ने सरकार, दल, नेता, पदाधिकारी छन्, त्यसको विरुद्धमा लड्नुपर्छ, त्यो मेरो कर्तव्य हो। उनीहरू गैर जिम्मेवार भनेर चुप लागेर बस्नु त भएन नि, उनीहरूलाई जिम्मेवार बनाउनुपर्छ नि। के अरे आफू हुन चाहेन भनेदेखि जनताले उनीहरूलाई जिम्मेवार बनाउँछ। अब प्रधानमन्त्रीले चाहिँ जुन मरे मरोस् भनेर भन्नुभएको छ, अब उहाँलाई त उहाँ त मान्छे मलाई पहिला पहिला त लाग्थ्यो उहाँ सन्त मान्छे जस्तो लाग्थ्यो होइन, अब त्यागी मान्छे जस्तो लाग्थ्यो, त्यो त जेल पर्नुभयो, त्यो त प्रधानमन्त्री लड्नुभयो। तर प्रधानमन्त्री भइसकेपछि प्रधानमन्त्रीको आचरण गर्नु भएन उहाँले। अनि प्रधानमन्त्रीको त छ नि, प्रधानमन्त्रीको एउटा ऊ त छ नि, राइट रङ छुट्याउने, राइट छ भने राइट डिफेन्ड गर्ने, रङ छ भने त्यसलाई पुलिस गर्ने त हो नि। अनि अब चाहिँ गलत तपाईँको दबाबमा आएर डिसिसन लिनु भनेको त हुँदैन नि। तैपनि फेरि सम्झौता गरिदिएको छ उहाँकै सरकारसँग, उहाँकै रिक्वेस्टबाट उहाँ प्रधानमन्त्री हुने बेला चाहिँ के अरे उहाँहरूले चाहिँ हामी यो एड्रेस गर्छौँ भनेर भन्नुभएको थियो। अनि उहाँकै नेतृत्वको सरकार, उहाँहरूकै रिक्वेस्टमा चाहिँ हामीले के अरे आन्दोलन गरेर सहमति गऱ्यौँ, चाहिँ लिखित सहमति भयो। त्यो सम्झौता चाहिँ त उहाँले बारम्बार उहाँहरूको सरकारले चाहिँ कार्यान्वयन गर्नु परिरहेको, उल्लङ्घन गरिरहेको थियो। अब अहिले अन्तमा आएर प्रधानमन्त्रीले पनि त्यो उल्लङ्घन गर्नुभयो है। अनि त्यसपछि अब भनिसकेपछि चाहिँ उहाँले उहाँको निरीह भन्ने कि निकम्मा भन्ने कि यो दुइटै हो कि जस्तो लाग्छ मलाई। र अर्को कुरो के छ भनेदेखि उहाँले मरे मरोस् त भन्नुभयो नि, त्यो म चाहिँ के छ भनेदेखि अब उहाँ चाहिँ त के अरे निर्वाचित प्रधानमन्त्री हो, जनताले चुनेको हो, उहाँ जनताप्रति संवेदनशील हुन सक्नु भएन। तर म चाहिँ त नागरिकको हिसाबले पनि म त संवेदनशील हुनुपर्छ, मेरो कर्तव्य हो, त्यसैले म संवेदनशील छु। र के अरे चाहिँ नागरिकहरू नेपालीहरूको हितको लागि मैले आफ्नो ज्यान पनि दिन सक्छु। जबकि उहाँ चाहिँ के गर्नुभयो, गैर जिम्मेवार निस्किनु भयो।
दर्शकहरू, डाक्टर केसीको यही प्रतिबद्धताले उहाँलाई आज फेरि सफलता दिलाएको छ। सरकार उहाँ सामु झुक्न बाध्य भएको छ र आफ्नो दृढ इच्छा शक्तिलाई आम नागरिकको पक्षमा स्वास्थ्य सेवा पुर्याउनका लागि उहाँ सधैँ प्रतिबद्ध हुनुभयो। 57 वर्षीय डाक्टर केसी खास गरी नेपालको मेडिकल क्षेत्रमा एक त्यस्ता व्यक्ति हुनुहुन्छ जसले यो देशको मेडिकल माफियाहरूका विरुद्धमा लगातार आफूलाई उभ्याउँदै आउनु भएको छ। चौथो पटकसम्म गरेका प्रतिबद्धताहरू पुरा नभएपछि पाँचौं पटक त्यही प्रतिबद्धताहरू पुरा गराउन र होस् भन्नका खातिर डाक्टर केसीले आमरण अनसन बस्नु भएको हो र उहाँले 12 दिनपछि केही बेर अगाडि मात्रै टिचिङ अस्पतालमा आमरण अनसन तोड्नु भएको थियो र आमरण अनसन तोडेपछि उहाँलाई आइसियु कक्षमा लगिएको छ र उहाँको उपचार गरिएको छ यति बेला। र उहाँले सत्यनारायण राय र सुप्रभात अधिकारीका हातबाट जुस सेवन गरेपछि आजबाट आमरण अनसन तोड्नु भएको हो। सत्यनारायण राय सप्तरीका स्थायी बासिन्दा, जो आफ्नो जुत्ता सिलाएर दैनिकी मजदुरी आफ्नो ज्यालादारी गरिरहेका थिए र उनी र एकजना 10 वर्षीय बिरामी सुभात अधिकारीको हातबाट जुस सेवन गरेर आजको आमरण अनसन तोड्नु भएको हो। र पाँचौं पटकको आमरण अनसन तोड्दै गर्दा उहाँले भन्नुभएको छ, सरकारले फेरि यो प्रतिबद्धता नबिर्सियोस्, सरकारले गरेका सम्झौताहरू फेरि नभुलोस् र वास्तविक रूपमा यो प्रतिबद्धताहरू लागू होस्। डाक्टर केसीको आमरण अनसन तोड्नु अगाडिका दृश्य र भनाई प्रस्तुत गर्छौँ।
तपाईँलाई 12 दिनदेखि अनसन बस्नुभएका प्राध्यापक डाक्टर गोविन्द केसीले यही अस्पतालमा आउनुभएका 10 वर्षीय बालक सुभाष अधिकारी र यही मजदुरी गरिराख्नुभएका एकजना श्रमिक सत्यनारायण रामको हातबाट अनसन तोड्दै हुनुहुन्छ र उहाँले जुस सेवन गर्दै हुनुहुन्छ। देखेको दृश्यले रूपमा भन्दा 12 दिनसम्म अनसन बस्नुभएका भर्खरै अनसन यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। दुईजना, एकजना श्रमिक र एकजना बिरामी बालकको हातबाट यो गर्नुभएको छ। भएका राष्ट्रिय जनआयोगका उपाध्यक्ष प्रोफेसर डाक्टर गोविन्दराज पोखरेल पनि यहाँ उपस्थित हुनुहुन्छ। उहाँले पनि प्राध्यापक डाक्टर गोविन्द केसीलाई जुस खुवाउनु भएको छ र उहाँले 12 दिन लामो पाँचौँ पटकको अनसन 12 दिनपछि आज तोड्नु भएको छ। सरकार र उहाँका प्रतिनिधि भएको वार्ता सम्पन्न भएसँगै केशव मात्र नेपालका मुख्य सचिव लक्ष्मण पौडेल र प्राध्यापक डाक्टर गोविन्दराज पोखरेलले उहाँसँगको जुन सहमति भएको थियो त्यसपछि उहाँले यो 12 दिनमा अनसन तोड्नु भएको छ। र यहाँ उपस्थित आम नागरिक तथा शिक्षा र स्वास्थ्य क्षेत्रका सम्बद्ध अधिकारीहरू तथा सरकारवाला पक्षहरूले अब फेरि प्राध्यापक डाक्टर गोविन्द केसीले अनसन बस्न नपरोस् र नेपाल सरकारले पटक पटक गरेको सम्झौता तथा सहमतिहरू पूर्ण रूपमा कार्यान्वयन गरोस् भन्ने अपेक्षा सहित कामना समेत गरिरहेका छन्। आयोजना गरेको र आह्वान गरेको आन्दोलन समेत सफल भएको छ र सम्पूर्ण निजी तथा सरकारी अस्पतालका ओपीडी लगायत सम्पूर्ण सेवाहरू अहिलेबाट नै सुचारू भएका छन्। दर्शकहरू, यो दृश्य तपाईँलाई हामी देखाइरहेका छौँ।
खुसी लागेको छ। यस्तो घाम चाहिँ अब स्वास्थ्य क्षेत्रमा पनि उदाउँछ कि भन्ने आशा गरेको छु है। यसको लागि चाहिँ अब वास्तवमा के छ भनेदेखि हाम्रो चाहिँ हामीहरूले गत यो पाँचौँचोटि भयो र म त चारचोटि आन्दोलन गर्दाखेरि जुन सम्झौता भएको थियो त्यो सम्झौता कार्यान्वयन गर्नका साथै उल्लङ्घन सरकारतर्फबाट, पदाधिकारीको तर्फबाट, दल नेतादेखि लिएर सबैतर्फबाट चाहिँ त्यो उल्लङ्घन भयो। त्यो उल्लङ्घन हुनु भनेको के हो भनेदेखि नेपाली 3 करोड नेपालीहरूको स्वास्थ्यमा खेलवाड गर्नु हो, उनीहरूले खेलवाड गरेको थियो। अनि त्यसैको विरोधमा चाहिँ हामीले 3 करोड नेपालीले अपिल गऱ्यौँ तपाईँहरूलाई, अब हाम्रो चाहिँ यहाँ चाहिँ तपाईँहरूसँग राख्छु अनि तपाईँहरूले नै एउटा पुरा गरिदिनुहोस् भनेपछि यो चाहिँ ठुलो जनदबाब सिर्जना भयो र यो चाहिँ माग पुरा गर्न सफल भयो। यसको लागि हाम्रो 3 करोड नेपालीलाई र के अरे विदेशमा बस्ने नेपालीहरूलाई पनि चाहिँ आभार छौँ, नतमस्तक छौँ। र त्यस्तै अर्को चाहिँ सञ्चारकर्मीज्यूहरूको यति महत्त्वपूर्ण भूमिका रह्यो कि उहाँहरूको के अरे चाहिँ योगदान नभएको भए सायद के अरे यो सफल नहुन पनि सक्थ्यो। त्यस कारणले उहाँहरूको चाहिँ महत्त्वपूर्ण सहयोगलाई चाहिँ आभारी छौँ र हामी नतमस्तक छौँ। अब यसमा त धेरै के हाम्रो डाक्टर सुमनले धन्यवाद दिइसक्नु भएको छ। अब एउटा कुरो 3 करोड नेपालीहरूको लागि हो, त्यस कारणले उहाँहरूकै सहयोगबाट यो उपलब्धि भएको हो र यो चाहिँ उपलब्धि चाहिँ गुम्न पनि सक्छ, भविष्यमा गुम्न पनि सक्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ मासुको रूपमा 3 करोड नेपालीले नै लिनुपर्छ र उहाँहरूले नै यसको संरक्षण गर्नुपर्ने हुन्छ। र यति भन्दै यो सबैलाई म हार्दिक धन्यवाद दिन्छु। धन्यवाद।
दर्शकहरू, डाक्टर गोविन्द केसी भन्दै हुनुहुन्छ यो सहमति 3 करोड नेपालीले पाउनुपर्छ, यसको प्रतिफल 3 करोड नेपालीमा पुग्नुपर्छ। खास गरी चिकित्सक क्षेत्रमा भएको विकृति र विसङ्गतिका विरुद्ध जिहाद छोड्दै आउनुभएका डाक्टर केसीले यसपटक पनि 12औं दिनमा पाँचौं पटक फेरि जित्नु भएको छ। तर सरकार अझै पनि यो कार्यान्वयन गर्न सक्छ वा सक्दैन आशंकाका घेरामा छ। पटक पटक भएका यस्तै सम्झौता उल्लङ्घन भएको भन्दै पाँचौं पटकको आमरण अनसन बस्नुभएका डाक्टर केसीले अझै पनि आशंका व्यक्त गरिरहनु भएको छ कि यस्तो आन्दोलन अथवा आमरण अनसन बस्न नपरोस् र यसका लागि सरकार यो सहमतिहरू जुन भएका छन् त्यसलाई कार्यान्वयन गर्नका लागि तदारुक होस्। मुख्य सचिव लीलामणि पौडेलले यसअघि सहमतिका बुँदाहरू पढ्नु भएको थियो र सहमतिका बुँदाहरू एकपटक हामी फेरि देखाउन चाहन्छौँ, जहाँ मुख्य सचिव लीलामणि पौडेल आफ्नो सहमति भएका बुँदाहरू पढ्दै हुनुहुन्छ। यो हेर्नुहोस्।
श्री जयराम गिरी नेतृत्वको समितिले दिएको प्रतिवेदन कारवाहीका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाउने। चिकित्सा शास्त्र अध्ययन संस्थान टुक्र्याउने गरी भएको सिनेटको निर्णय कार्यान्वयन नगर्न कुलपतिबाट पत्राचार भइसकेको। चिकित्सा शास्त्र सम्बन्धी आशयपत्र सम्बन्धन, विस्तारित कार्यक्रम, योग्यताक्रमका आधारमा विद्यार्थी भर्ना, सिट थपघट र शुल्क सम्बन्धमा त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय र नेपाल मेडिकल काउन्सिलबाट भए गरेका काम कारवाहीका विषयमा छानबिन गरी 2 महिनाभित्र प्रतिवेदन पेश गर्न पुनरावेदन अदालतका पूर्व न्यायाधीश संयोजक रहेको एक छानबिन आयोग 7 दिनभित्र गठन गर्ने, सो समितिको प्रतिवेदनका सिफारिस अविलम्ब कार्यान्वयन गर्ने। चिकित्सा विश्वविद्यालय विधेयक आगामी 3 महिनाभित्र संसदमा पेश गर्ने। स्वास्थ्य शिक्षा नीति निर्माणका लागि बनेको समितिको प्रतिवेदन कार्यान्वयन गर्ने। चिकित्सा क्षेत्रका पदाधिकारीहरू विशिष्टता र वस्तुनिष्ठ आधारमा नियुक्त गर्ने राजनैतिक प्रतिबद्धता गर्ने र सो प्रतिबद्धता कार्यान्वयन गर्न 4 महिनाभित्र कानुनी व्यवस्था गर्ने। मापदण्ड पुरा नगर्ने मेडिकल कलेजलाई पुनः मूल्याङ्कन गरेर डिअफिलिएट गर्न सकिने स्पष्ट नीतिगत व्यवस्था सिफारिस गर्न श्री केदार भक्त माथेमा संयोजक रहेको समितिलाई कार्यादेश थप्ने। स्वास्थ्य सेवाका लागि आवश्यक चिकित्सा शास्त्र र अन्य सम्पूर्ण विषयका सबै कोर्सका सबै तहमा वैज्ञानिक शुल्क निर्धारण गर्न श्री केदार भक्त माथेमा संयोजक रहेको समितिलाई थप क्षेत्राधिकार दिने र सो सिफारिस आगामी शैक्षिक सत्रदेखि लागू गर्ने। सरकारी शिक्षण संस्थाहरूमा एमडी, एमएस, एमडिएस, डिएम र एमसिएच तहका शैक्षिक सत्र 2072-73देखि अध्ययन गर्ने विद्यार्थीलाई समावेश गर्ने गरी निशुल्क गर्ने। त्यसका लागि कार्यविधि र बजेटको व्यवस्था आगामी आबदेखि स्वास्थ्य मन्त्रालयले गर्ने। निजी कलेजको सम्बन्धमा श्री केदार भक्त माथेमा समितिले सिफारिस गरे बमोजिम हुने। 9. पाँचै विकास क्षेत्रमा आगामी 5 वर्षमा कम्तीमा एक एक सरकारी मेडिकल कलेज हुने नीति लिने र आगामी आबमा मध्यपश्चिमाञ्चलमा एक मेडिकल कलेज स्थापना कार्यलाई अगाडि बढाउने। काठमाडौँ विश्वविद्यालयबाट दिइएको विस्तारित कार्यक्रम सम्बन्धमा कानुनी प्रक्रिया पुर्याई स्थगन गर्नेतर्फ कारबाही चलाउने र तत्पश्चात अध्ययनरत विद्यार्थीको उपयुक्त व्यवस्थापन गर्ने। नेपाल चिकित्सक सङ्घसँग गरिएका सम्झौता र उक्त सङ्घले उठाएका मागमध्ये यहाँ सम्झौता भएका मागहरू यसै अनुसार हुने र बाँकी विषयमा सम्बन्धित मन्त्रालयमा सम्बोधन र कार्यान्वयनका लागि लेखी पठाउने। उपर्युक्त सहमतिका कार्यान्वयनको अनुगमन गर्न नेपाल सरकारका मुख्य सचिवको संयोजकत्वमा नेपाल चिकित्सक सङ्घका अध्यक्ष र प्राध्यापक डाक्टर वाइपी सिंह सदस्य रहेको एक कार्यदल गठन गर्ने।
दर्शकहरू, फेरि एकपटक सरकारले सम्झौता गरेको छ। डाक्टर गोविन्द केसीको माग पूरा गराउनका लागि सरकार प्रतिबद्ध भएर अगाडि आएको छ, तर यो सम्झौता फेरि कुनै दिन पनि उल्लङ्घन हुन सक्छ। डाक्टर केसी आफैले यसमा आशंका व्यक्त गर्नुभएको छ। त्यसैले सरकारले यी गरेका सम्झौताहरू, 11 बुँदे सम्झौताहरू अब उल्लङ्घन नहोस् र पटक पटक आमरण अनसन बस्नुपर्ने बाध्यता नपारियोस् भन्ने डाक्टर केसीको चाहना छ। आम केसीको चाहना जस्तै आम नागरिकले पनि स्वास्थ्य सेवा ठप्प हुँदा मारमा परेका छन् र मर्कामा परेका छन्। त्यसैले अब आइन्दा यस्ता गतिविधिहरू सरकार र कसैबाट पनि नहोस् र डाक्टर केसीले उठाएका मागहरू अब पूरा गर्नका लागि सरकारले प्रतिबद्धता व्यक्त गरिसकेको अवस्थामा व्यवहारिक कार्यान्वयन गरेर देखाउन सकोस्। यो सँगै आजका लागि इस्यु अफ the डेको श्रृङ्खला यति नै। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।
इस्युज अफ the डे का साथमा जगदम्बा स्टिल, देशको मेरुदण्ड जगदम्बा सिमेन्ट, क्विक सिजबल, नेपाल टप, सब ठिकठाक, सगरमाथा सिमेन्ट, क्लासिक टेक।